अभिषेकजी, हजुरलाई गोइरा टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले तपाईँले जुन इसाईहरूको चर्को विरोध गरिरहनु भएको छ भन्ने क्रिस्चियनहरूबाट पनि ठुलो प्रतिक्रिया आएको छ र उनीहरूले चाहिँ तपाईँले बाइबलै बुझ्नु भएको छैन, त्यत्तिकै यो सत्य परमेश्वरलाई नबुझिकन बाइबल नपढिकन अन्ध रूपमा क्रिस्चियनलाई धेरै गाली गर्नुभयो भन्ने छ।
हजुर हजुर।
यो के हो, यसको सत्यता के हो?
अब खासमा मैले इसाईको चाहिँ विरोध गरे होइन है, जो साँच्चीकै बाइबल पढेर जिजसलाई नै परमेश्वर मान्छ उसको चाहिँ मलाई केही भन्नु छैन। इसाईकरणको विरोध गरेर कि एउटा प्रक्रिया जहाँनिर चाहिँ बाइबल चाहिँ देखाउँदै नदेखाउने, तर जिजसलाई मानेपछि रोग पनि निको हुन्छ, शोक पनि निको हुन्छ, भोक पनि निको हुन्छ, गरिबीदेखि पनि मुक्ति पाउँछ भन्ने जुन टाइपको एउटा प्रोपोगन्डा मचाएको समाजमा गलत म्यासेज समाजलाई दिएर कन्भर्ट गराउने र जनसङ्ख्या मात्रै बढाउने जुन काम भएको छ नि, मैले त्यसको विरोध गरेको। र मैले त सधैँभरि के भन्दैछु भने तिम्रो शास्त्र यत्तिकै राम्रो छ, यदि साँच्चीकै चाहिँ त्यो एकदम वैज्ञानिक ढङ्गको तिम्रो शास्त्र हो भने ठिक छ, हामी बसौँ, बसेर तपाईँको र हाम्रो दुवैको शास्त्र दाँजौँ न हामी, किनभने ज्ञानको कुरा हो होइन, त्यो ज्ञानको कुरा दाँजौँ, दाँजेर त्यसको निचोड समाजलाई दिउँ न हामीले। तपाईँहरूको राम्रो छ भने गर्नु होला भन्दाखेरि पनि नहुने होइन, दाँज्न पनि तयार नहुने। तर समाजमा फेरि समाज पनि कस्तो मान्छेको बिचमा जाने होइन, जो एकदमै धार्मिक छ तिनीहरूको बिचमा जाने, अनि जहाँ चाहिँ तपाईँको गरिबी छ, जहाँका मानिसहरू अनपढ छन्, जुन समाजमा रोग व्याप्त छ, रोग व्याधिहरू व्याप्त छ, बेरोजगारी व्याप्त छ, जहाँ चाहिँ बाटोघाटो पनि छैन, इभन हाम्रो नेपाल सरकार पनि जहाँ सहज रूपले पुग्न सकिरहेको छैन, त्यस्ता त्यस्ता विकट ठाउँहरूमा गएर ती मानिसहरूको चाहिँ एउटा सोझोपनको जो नाजायज फाइदा उठाउने काम भइरहेको छ त्यसको विरोध हो। अनि जहाँसम्म मैले बाइबल नै बुझेको छैन भन्ने कुरो छ, ठिक छ, मैले बाइबल बुझेको छैन भने पास्टर आओस् न त बाइबल बोकेर, होइन, उसले बुझेको बाइबल, उसले समातेको बाइबलबाटै म बहस गर्न पनि तयार छु। तपाईँको अरू छोडिदिउँ न, यसु ख्रिष्ट भन्ने पात्र साँच्चीकै थियो भनेर त अहिलेसम्म कुनै चाहिँ तपाईँको बाइबलविदले प्रमाणित गर्न सकिरहेको छैन। युरोपियनहरू जो आफै चाहिँ क्रिस्चियन परिवारका हुन्, क्रिस्चियन पृष्ठभूमि भएका मान्छे हुन्, उनीहरूले समेत जिजस भन्ने पात्र चाहिँ व्यक्ति चाहिँ थिएन है, यो चाहिँ एउटा अवधारणा यहुदीले बनाएको अवधारणा, त्यो पनि यहुदीले बनाएको अवधारणालाई क्रिस्चियनहरूले तोडमोड गरेर चाहिँ पेश गरेका हुन् भनिराखेका बेलामा अनि मैले बाइबल बुझेन भनेर आरोप लाउने कि मलाई आरोप लाउनेले बाइबल बुझेको छैन क्या? केही इक्जाम्पल दिन्छु म तपाईँलाई। जस्तो अब मत्तीको पुस्तकमा जिजसको जन्म सम्बन्धी घटना तपाईँ हेर्नुहोस् र लुकाको पुस्तकमा जिजसको जन्म सम्बन्धी घटना हेर्नुहोस् न, दुधको दुध पानीको पानी त्यही हुन्छ। एका ठाउँमा भन्छ हेरोदले मार्न खोज्यो भन्छ, अर्को ठाउँमा हेरोदको नामै आउँदैन। मत्तीमा भन्छ जन्मिने बित्तिकै समातेर मिश्र लिएर गयो भन्छ, लुकामा के भन्छ त बेथलेहमबाट लग्यो यसु के अरे यरुसलेममा गयो, त्यहाँ लगेर चाहिँ आठौँ दिनमा यसुको खतना गर्यो भन्छ। अब मिश्र चाहिँ भागेको मान्छे बेथलेहम आएर यरुसलेम आएर खतना गर्यो त भन्दाखेरि त्यही कुरो बाँचेको छ क्या। मत्तीको जिजसको जन्म सम्बन्धी कहानी छुट्टै छ, कृष्णसँग मेल खान जान्छ भने लुकाले आफ्नै पाराले चाहिँ जिजसको जन्म सम्बन्धी अवधारणा लिएर आएको छ। अब एउटा व्यक्तिको जन्म सम्बन्धी त एउटा अवधारणा हुन्छ नि त, दुईटा अवधारणा त हुँदैन। भनेपछि अब मैले बाइबल नबुझे कि त्यो बाइबल पढ्नेले बाइबल नबुझे, यसैबाट थाहा हुन्छ क्या। र मेरो त सधैँभरि म त अझै पनि भन्छु, जसले जसले मलाई चाहिँ बाइबल बुझेन भन्छ नि, त्यो चर्चको पास्टर नै किन नहोस्, कृपया आउनुहोस्, तपाईँ र म बसौँ, डिबेट गरौँ, यसरी नै भिडियो खिचौँ, तपाईँले बुझेको बाइबल मलाई बुझाउनुहोस् न त, होइन? त्यही थाहा हुन्छ कसले कति बुझेको छ, कसले कति बुझ्न सकेको छैन, तिनीहरूको ज्ञान कतिको वास्तविक रहेछ, कतिको नक्कली रहेछ भन्ने कुरो त त्यसपछि छलफल गरेपछि थाहा भइहाल्छ। अनि सार्वजनिक रूपले बहसमा चाहिँ नआउने, अनि एकतर्फी रूपमा भट्ट्याएर तैँले बुझिनस् त फटा, त चाहिँ शैतान रे, तेरो के भन्ने, तँलाई चाहिँ परमेश्वरले सजाय दिन्छ भने एकहोरो विलाप गरेर त केही पनि फाइदा छैन।
जुन यसुलाई पागल पनि हो भन्नुभएको छ कतै कतै आफ्नो भिडियोहरूतिर, त्यो के हो, त्यसको सत्यता के हो?
होइन, तपाईँले पढ्नु न, म धेरै अब उदाहरणहरूमा त म जाँदैन, एउटा सठिक उदाहरण दिन्छु। अन्जिरको रुखलाई श्राप दिएको उदाहरण छ क्या। त्यहाँ के भनेको छ त भने फल फल्या थिएन। एक त त्यो जुन बेला जिजस अन्जिरको रुखनिर गयो, अन्जिरको रुखमा फल फल्ने सिजन नै थिएन। त्यहाँ त अन्जिरको रुखको गल्ती होइन नि त, रुख त निर्दोष छ, किनभने फल नफल्ने सिजनमा तपाईँ फलको रुखमा जाने, उदाहरणको लागि स्याउ नफल्ने सिजनमा तपाईँ स्याउको रुखको छेउमा गएर अनि यसमा स्याउ फल्या छ कि छैन भनेर हेर्न थाल्नु भने त्यो को बेवकुफ हो त? रुख बेवकुफ कि मान्छे बेवकुफ? तपाईँलाई स्याउ खान मन लागेको छ भने त जुन सिजनमा त्यो रुखमा स्याउ फल्छ त्यो सिजनमा रुखमा जानुहोस् न, होइन? पहिलो कुरो त्यो। दोस्रो कुरो के हो भने त्यसपछि त्यो रुखलाई के श्राप दिएको छ त, अब आइन्दा तेरो फल कसैले खान नपाओस् भनेको छ। भनेपछि अहिले पनि अन्जिरका रुख त विश्वमा छन् नि, अन्जिरको फल त खाइरहेछ मान्छेले। विश्वका सबैभन्दा महँगा ड्राई फ्रुटहरूमा अन्जिर पनि परेको छ।
जिजसले दिएको श्राप नै काम लागेनछ। अनि अर्को कुरो के छ त भने त्यहाँनिर चाहिँ तपाईँको एउटा पुस्तकमा भन्छ तुरुन्तै रुख सुक्यो, अर्को पुस्तकमा भन्छ चेलाहरूले रुख सुकेको भोलिपल्ट देखे, कतिखेर रुख सुक्यो ठेगानै छैन। अर्को कुरो के छ भने अन्जिरको रुखलाई के भनेर श्राप दिएको छ भने त सुक भनेर श्राप दिएको छ, ठिक छ, रुख त सुक्यो क्या। अनि जिजसले त्यहाँनिर आफ्ना चेलाहरूलाई के भनेको छ, तिमीहरूले विश्वास गरेर माग्यौ भने जे पनि पाउँछौ भनेको छ। अनि त्यो किन भने त भन्दा मैले यो रुख सुक्छ भनेर विश्वास गरेर यसलाई श्राप दिएँ, त्यही भएर यो सुक्यो भने क्या। मेरो भनाइ के भने यदि जिजस साँच्चीकै पावरफुल हुन्थ्यो, त्योसँग चाहिँ साँच्चीकै दैवीय शक्ति थियो भने त्यो फल नफलेको रुखमा फल फलाएर देखाउनु पर्थ्यो क्या। सुक भनेर श्राप दिने चाहिँ जिजसले फल फल भनेर चाहिँ त्यहाँनिर आशीर्वाद किन दिन सकेन त? कुराहरू यहाँ छ। विश्वास पनि कस्तो भने नेगेटिभ टाइपले आउँछ। अनि यस्ता पागलपनले भरिएका कुराहरू पेश गर्ने शास्त्रलाई पागलपन भनियो, त्यस्ता कुरा गर्ने व्यक्तिलाई पागल भनियो भने यसलाई अन्यथा मान्ने किन? हाम्रो कुनै पनि धर्मशास्त्रले यस्ता फाल्तुको कुरा चाहिँ गरेको छैन क्या। त्यही भएर मैले चाहिँ यो चारवटा पुस्तक छन् नि तपाईँको, मत्ती, मर्कुस, लुका, यूहन्ना, धेरै कुरा यस्ता छन् जो आपसमा विवादित छन्, आपसमा चाहिँ बाँझिएका छन्। इभन जिजसकै आफ्नै बोली चाहिँ तपाईँको दुई जिब्रे बोली छ भनेपछि दुई जिब्रे बोली बोल्नेलाई सत्य त कसरी भन्ने?
भनेपछि कुनै पास्टरहरू तपाईँसँग डिबेट गर्नको लागि सम्पर्कमा आएका छैनन् अहिलेसम्म?
एकजना सम्पर्कमा आउनु भएको थियो, त्यसपछि उहाँले चाहिँ म दोस्रो पास्टर लिएर आउँछु भन्नुभएको थियो। त्यो भनेकै 3 महिना बितिसक्यो, कोही पनि आउनु भएको छैन। सम्पर्कमा कस्ता आउँछन् भने कालिम्पोङ, सिक्किम, असम, बर्माका चाहिँ पास्टरहरू मसँग सम्पर्कमा आउँछन्। तपाईँको कतारतिर अनि कुवेततिर चाहिँ साउदी के भन्छन् दुबईतिर बसेका पास्टरहरू सम्पर्कमा आउँछन्। अनि ल आइज म तँलाई च्यालेन्ज गर्छु भन्छन् क्या। अब दुर्भाग्य के छ भने म उनीहरू बसेको ठाउँमा जान सक्दिनँ, उनीहरू म बसेको ठाउँमा आउन सक्दैनन्। अनि त्यो च्यालेन्ज च्यालेन्जकै रूपमा रहिरहेछ। मेरो भनाइ के भने काठमाडौँभित्रका पास्टरहरूले चाहिँ भेट्न पऱ्यो, किन हामी त यही सेरोफेरोमा छौँ नि त। छलफल हो, यसलाई चाहिँ एउटा नेगेटिभ हिसाबले नहेरौँ न, पोजिटिभ हिसाबले आउनुहोस्, छलफल गरौँ। तपाईँको शास्त्र र हाम्रो शास्त्र जुदाएर हेरौँ, जुदाएर हेर्दा त केही पनि हुँदैन। किन नआउने के अचम्म मलाई त्यो लाग्छ क्या। अनि आउन चाहिँ नआउने, तर प्रतिक्रिया चाहिँ दिने। फेरि प्रतिक्रिया दिने कसरी त भन्दा तैँले बुझ्दै बुझिनस् रे, तँलाई शैतानको के भयो अरे, कता भयो अरे, बुझ्या छैन भने बुझाउनु त आउनु पऱ्यो नि त। ल ठिक छ, मसँग लेभल नमिल्ला रे, त्यो पनि म मान्छु। पास्टर भइसकेका मान्छे थियोलोजी पढेर आएका छन्, एक प्रकारको ट्रेनिङ पाएको छ होइन। सोझो सोझो मान्छेहरूलाई कसरी कन्भिन्स गर्ने, कसरी डाइभर्ट गर्ने भनेर 4 वर्ष 5 वर्ष उनीहरूलाई तालिम दिइएको छ। त्यो तालिम अनुसार उनीहरू काम गर्दैछन्, ठिक छ। त्यो हिसाबले मसँग लेभल नमिल्ला, मेरो लेभल मिल्ने विश्वासी नै पठाउन त, त्यो पनि नगर्ने। अब के भन्ने त अनि यिनीहरूलाई?
यसरी हामी धार्मिक चर्काचर्की बहस छलफल यस्तोमा जाँदाखेरि र तपाईँको अभियान र तपाईँले हिन्दुत्वको संरक्षण र आफ्नो धर्मको वकालत गरिरहँदाखेरि धर्मनिरपेक्षको मूल्य मान्यता स्खलित भयो र यसले समाजमा अलि धार्मिक सद्भाव खलबल गर्यो भन्ने आरोप छ नि, के हो नि यो?
होइन, मेरो भनाइ के हो भने यदि हामी समाजमा केही कुरा लिएर जान्छौँ भने राम्रो कुरा लिएर जाउँ क्या। आज होइन, म 10 वर्ष भयो मैले क्रिस्चियनिटीको विरोध गर्न थालेको। सुरुमा यिनीहरूले हामीलाई के भन्थे, शैतान, ढुङ्गा पुज्ने शैतान, के गर्ने शैतान, बलि दिने शैतान, जिजसलाई ईश्वर नमान्ने शैतान भन्थे। अहिले त्यो शैतान शब्द हटाउने यिनीहरू बाध्य भए। किन बाध्य भयो त? चौतर्फी दबाब बढ्यो नि त होइन, समाजले यो कुरालाई सहन सकेन, त्यो कारणले अहिले यिनीहरू शैतान भन्ने शब्द हटाउँछन्। अहिले इभन अहिलेसम्म त के भन्छन् भने हामी त मूर्ति पूजा पनि विरोध गर्दैनौँ भन्न थालेका छन्। के हो त भन्दा यो प्रत्युत्तर जब हामीले प्रतिक्रिया दिन थाल्यौँ अनि यिनीहरू हच्केका हुन् क्या। अनि जहाँसम्म संविधानको विरोध, धर्मनिरपेक्षताको विरोधको कुरो छ, संविधानमै तपाईँको चाहिँ धर्मनिरपेक्षताको व्याख्या सरकारले कसरी गरेको छ त भन्दा सनातनदेखि चलिआएका धर्म संस्कार संस्कृति परम्पराको संरक्षण गर्ने, तिनीहरूमाथि चाहिँ कुनै पनि प्रकारले हानि पुर्याउन नपाउने भनेर स्पष्ट व्याख्या दिएको छ। अझ तपाईँको त केसम्म चाहिँ व्यवस्था गरिदिएको छ ऐन कानुनमा सरकारले भनेपछि जसले सनातन कालदेखि, सनातन परापूर्व कालदेखि नेपालमा चलिआएका धर्म संस्कार संस्कृति परम्परामाथि जानेर वा नजानेर फकाइ फुल्लाई या जबरजस्ती जसरी पनि अतिक्रमण गर्छ त्यसलाई 5 वर्ष कैद र 50,000 जरिवानासम्म व्यवस्था गरेको छ। त्यो भने के नेपालका सनातन कालदेखि चलिआएका धर्म संस्कार संस्कृति कुन हुन् भन्ने कुरा बुझौँ न हामी। हिन्दू धर्म हो, बुद्ध धर्म हो, किराँत धर्म, बोन धर्म, यिनीहरू नै होइन त। सरकारले धर्मनिरपेक्षताभित्र यो चारवटा धर्मको जब संरक्षणको व्यवस्था गरिसक्यो भने यो चारवटा धर्ममाथि अतिक्रमण गर्नेहरूलाई तैँले अतिक्रमण किन गरिस् भनेर प्रश्न उठाउनुलाई अन्यथा लिन हुँदैन। यो त हामीले संविधानको पालना गर्दैछौँ। संविधानको विरोध कसले गरेको छ त भन्दा जसले यो चारवटा धार्मिकतामाथि प्रहार गरेर यो चारवटा धार्मिकता मान्ने मानिसहरूको धार्मिकता मासेर उनीहरूको आस्था चाहिँ डाइभर्ट गर्दैछ नि, तिनीहरूले चाहिँ संविधानको धर्मनिरपेक्षताको व्यवस्थाको चाहिँ भनौँ त्यो उल्लङ्घन गरेका छन् कि कानुन तिनीहरूलाई लाग्नुपर्छ। अनि जहाँसम्म समाज विखण्डनमा गयो या यसले चाहिँ असहिष्णुता पैदा भयो भन्ने कुरो छ, असहिष्णुता त उनीहरूले पैदा गरेका छन् नि, एकतर्फी रूपले हिर्काएको हिर्कै गर्ने, अनि मलाई चोट लाग्यो किन पिटिस भन्न पनि नपाउने, मलाई किन पिटिस भनेर बोल्दा चाहिँ असहिष्णुता हुने, अनि उनीहरूले चाहिँ हामीलाई एकतर्फी रूपले हिर्काएको हिर्काइ अतिक्रमण गरेको गरे गरिराख्दाखेरि चाहिँ त्यसले चाहिँ विखण्डनमा नजाने होइन। अहिले यदि हामीले आवाज उठाएनौँ भने यो त भुसको आगो बनेर भित्रभित्र सल्केर भोलि चाहिँ द्वन्द्वको अवस्थामा देश जान्छ क्या। त्यही भएर देश द्वन्द्वको अवस्थामा नजाओस् भनेर रोक्नको लागि पनि हामी जस्तो युवाहरूले आवाज उठाउनुपर्छ। र मैले त के भने बहस गरौँ, पहिला छलफल गरौँ, साँच्चीकै चाहिँ बाइबल एकदमै चाहिँ आत्माको मोक्षको लागि, मानिसको शरीरको शुद्धिको लागि र अरू हिसाबले पनि यदि बाइबल साँच्चीकै सार्थक पुस्तक रहेछ भने हामी नै नमन गरौँला नि त। तर पहिला एकचोटि छलफल त गरौँ, बहस त गरौँ, निचोडमाथि एकचोटि होस् न कुराकानी त होस्, त्यो हो क्या खास भन्न खोजेको चाहिँ।